Welcome to my channel Newar Saroj vlog. मेरो चाहिँ भर्खर भर्खरै ओपनिङ हो नयाँ भ्लग। आज फर्स्ट भिडियो बनाउनलाई हामी निस्किरहेका छौँ। सुवर्णेश्वरतर्फ जाँदैछौँ हामी चाहिँ। मेरो साथमा चाहिँ यात्री गर्नु गणेश मगर, यात्री गर्नु भ्लग। हामी दुईजना चाहिँ आज लकडाउनको बेलामा यसो बाहिर निस्किएको, पानी परिरहेको छ अलिअलि, साझो साझो भइसक्यो। लकडाउन छ है गाइस, गाईहरू बिचमा बसिरहेको रहेछ मजाले। लकडाउन छ, त्यही पनि लकडाउन जस्तो छैन अहिले स्थिति हेर्दा। बाढी आउनु थाल्यो अब यहाँ। पहिला बाढी आएर पुरा थियो, पानी परिरहेको छ। नेपालको बाटोमा पानी परेको बेलामा चलाउन त गाह्रो नै हुन्छ एकदमै। आठ अब नेपालमा ट्रायल दिँदाखेरि आठ घुमाउनु पर्छ नि नेपालको यो पानीको लागि हो कि। छेउछेउमा ठाउँ ठाउँमा पोखरी हुन्छ नि त, पोखरीमा टक्क घुमाउनु पऱ्यो नि, त्यही भएर। मेरो चाहिँ नयाँ च्यानल हो है गाइस, भर्खर भर्खर यो स्टार्टिङ नयाँ भिडियो यो। अहिले चाहिँ सल्लाघारी चोकमा हामी। लकडाउनको बेला बाटो खाली भइसक्यो, गाडी यत्तिकै कुद्छ नि, हेर कति स्पिड आइरहेछ। हामी चाहिँ माथि सुवर्णेश्वरतर्फ जाँदैछु छोटो मिठोको लागि। हामी धेरै टाढो त होइन, धेरै टाढो होइन, यहीँ माथिसम्म सुवर्णेश्वर। फर्स्ट भिडियो किन लामो बनाऊ भनेर नि। बाटो त राम्रो बनाएको छ यहाँ पहिलाभन्दा, पहिला त खतमै थियो। पानी परेर बाटो सबै हिलो, कस्तो नराम्रो हिलो छ हेर, चोक चोकमा यस्तो हिलो हुन्छ है यहाँ त। अलिक गाउँ गाउँ जस्तो नि भयो। बिच बाटोमा आनन्दले रोकेर बसिरहेको छ गाडी, आनन्द छ नि, नेपाल हो नि। भित्रबाट जान लाग्यो है अहिले। यहाँबाट चाहिँ पुरै हिलो बाटो, नेपालको असली बाटो चाहिँ अब सुरु हुन्छ यहाँबाट। यहाँबाट सुरु हुन्छ असली बाटो चाहिँ। यस्तो छ बाटो, यति चिप्लिन्छ कि है यहाँ त। यति नराम्रो चिप्लो छ, यति नराम्रो छ नि बाटो त चिप्लो। तर सजिलैसित आयो यार अहिले त। यस्तो उस्तै हो, यस्तो गाह्रो हुन्थ्यो। यो नयाँ ढल खन्ने भएर ढल हालेको छ नि त अहिले नयाँ नयाँ, त्यही भएर यहाँ चाहिँ बाटो सबै भत्काएको छ क्या। जाने मान्छे जाने बाटै छैन त खोइ, हेर कम चिप्लिन्छ यहाँ।
सुवर्णेश्वरतर्फ हिँडिसकेका छौँ। हिँड्दैछौँ, बिच बाटो पनि पुगिरहेको छ। अब बिच बाटो भने सुवर्णेश्वर डाँडा त्यही माथि हो, सुवर्णेश्वर डाँडा त्यो माथिको डाँडा हो। यहाँ चाहिँ सबैजना यहाँ चिया खान आउँछन् क्या, चिया खान र भ्यू हेर्न तलतिरको। यहाँ लकडाउनको बेलामा पनि यति धेरै मान्छेहरू आएर बसेको हुन्छ नि। यो चाहिँ अस्ति भर्खर नयाँ पिच गरेको क्या यहाँको स्थानीय सरकारले त होला नि। अब नयाँ पिच एकदम राम्रो गरेको छ, ठुलो बाटो बनाएको छ डबल। पहिला सानो थियो, धुलो धुलो आउँथ्यो, अहिले सब पिच गरेर यति राम्रो बनाएको छ। डाँडा चाहिँ यो माथि हो, खास गरी सुवर्णेश्वर डाँडा मन्दिर चाहिँ। हामी चाहिँ यो बाटो नयाँ पिच गरेको छ नि त, त्यही पनि काठमाडौँ ओल्ड स्कुल पनि यसो हेर्नलाई गेटसम्म पुगौँ कि भनेर अगाडि हिँडिरहेको छ हामी। एकदम पिचमा पनि माथितिरबाट भलाएर के यस्तो हिलो भएको छ, एकदमै हिलो भइरहेको छ यहाँ। स्कुटर टिकाइरहेको छ दिदीले यहाँ। राम्रो बनाएको छ बाटो चाहिँ यहाँ। भक्तपुरमा गुन्डु जाने बाटो हो यो चाहिँ, माथि गुन्डु जाने, अनन्तलिङ्गेश्वर मन्दिर जाने यतैबाट हो। यति चौखेती, खेतीको त कुरा नगरौँ न भक्तपुरमा, भक्तपुर जस्तो खेती गर्ने ठाउँ कहाँ छ त यहाँ उपत्यकाभित्र। सब तल हाम्रो धान खेती हुन्छ यहाँ तल चाहिँ, अब धान रोपाइ हुन्छ। बाटो यति राम्रो बनाएको छ यहाँ बाटो सबै बाहिर साइड साइडमा पुरा फुटपाथ पनि बनाएको छ। र यो हाम्रो फोहोर हाल्ने डस्टबिनहरू नि पोल पोलमा झुन्डाएको छ कि, एकदम सफा छ यो ठाउँ चाहिँ। यो यहाँ स्मार्ट सिटी पनि बन्दैछ नि त, त्यही भएर। यो चाहिँ काठमाडौँ ओल्ड स्कुलको गेट हो, माथि काठमाडौँ ओल्ड स्कुल जाने छ। यो माथि चाहिँ काठमाडौँ ओल्ड स्कुल छ। यहीँसम्म छ पिच चाहिँ, हामी यहाँबाट चाहिँ उता जाँदैनौँ। अब हिलो छ कि बाटो एकदमै, पानी पर पर्ला जस्तो भइसक्यो पानी, त्यही भएर यहाँ फर्किनु लागेको अब हामी चाहिँ। यही हो काठमाडौँ ओल्ड स्कुल यता माथि, एकदम धनी धनीको बच्चा पढ्ने स्कुल। अब चाहिँ हामी सुवर्णेश्वर डाँडातर्फ जाँदैछौँ। सुवर्णेश्वर डाँडा गएर त्यहाँबाट एकछिन अब यस्तो तलतिरको भ्यूहरू हेर्ने छ। अब यसो चाहिँ फर्किन्छु होला, रात पनि पऱ्यो, 6 बजिसक्यो, 6:30 भइसक्यो, 6, 6:30। हामी यसै बाटो हेर्नलाई आएको, बाटो हेर्न खास गरी त सुवर्णेश्वर डाँडा जान्छु भनेर आएको हौँ। अब तर यहाँ हल्का यो बाटो अलिकति राम्रो छ नि त, त्यही भएर बाटो नेपालको विकास कति के कति भइरहेछ भनेर म यसो हजुरहरूलाई देखाउनलाई नि फर्किँदैछौँ। अब सुवर्णेश्वर डाँडा जाने त्यो सबै सल्लाघारी हो, आधी सल्लाघारी आधी चाहिँ अरू रुखहरू, टक्कै बाटोले छुट्याएको छ कि राष्ट्र देशमा सल्लाघारी। घुम्छौँ अब हामी भित्र सल्लाघारीमा हिँडेर जाने, बाइक नलाने, बाइक त जान्छ माथि डाँडासम्मै, तर बाइक नलाने हिँडेर जाने आज। त्यता चाहिँ माथि हिँड्न मन लाग्यो कि आज, त्यही भएर। Beauty of Subarneshwar. हामी चाहिँ यहीँबाट उकालो जान्छौँ। अब हामी यहाँबाट हिँडेर जाने, अब माथि उकालो, बाइक चाहिँ यहीँ राखेर जाने, अब यहीँ राख्ने हो, यहाँबाट हिँडेर जाने हो माथि। हामी चाहिँ अब बाइक राखेर, बाइक चाहिँ यो बाइक राखेर अब माथि जानु लागेको छु। यहाँ कन्स्ट्रक्सन भइरहेछ, यहीँबाट माथि जाने हो सुवर्णेश्वर डाँडा, हिँडेर जाने हिलो छ हाम्रो। यति गर्नु सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब माथि जानु लाग्यो, भर्खर नयाँ पिच गरेर बाटो हो कि, यसो हेरेर आएको पर पानी परेर आइरहेको छ उताबाट। अब हामी चाहिँ माथि जाँदैछौँ, हाम्रो यति गर्नु अगाडि लागिरहेछ। राम्रो छ नि त, दामी। यहाँ त सल्लाघारी हो पुरै सल्लाघारी। बिहान मर्निङ वाक गर्नलाई चाहिँ एकदम राम्रो छ हेर्नलाई, माथिबाट डाँडाबाट हेर्न सकिन्छ भ्युजहरू तपाईँहरूले। यता दुईपट्टिबाट जाने बाटो छ, यतैबाट जाउँ। यो चाहिँ तलको बाटो है हाम्रो, हामी यहाँ माथि लाग्दैछौँ सल्लाघारीतर्फ सुवर्णेश्वर डाँडामा। रमाइलो छ। माथि जाउँ माथि।
माथि माथि जाँदैछौँ, एकदम राम्रो छ। सब सल्लाहकारी हो यहाँ, यात्री गर्नु अगाडि दौडिँदैछ। एकदम राम्रो आइरहेछ, रमाइलो भइरहेछ। यस थाक्छ क्या हिँड्न हिँड्ने बानी भइसकेपछि अलिकति हिँड्दा पनि थाक्ने क्या। एकदम राम्रो जुगा आउँछ नि। बाइक पनि जाँदा जान्छ, एकदम चिप्लो छ क्या बाटो। अब यहाँ चाहिँ अब राष्ट्रिय प्राणी उद्यान जू बन्दैछ यहाँ माथि यो पुरै जङ्गलमा। जूको गेट चाहिँ परबाट हो, पानी एकदम परेर आइरहेछ पारिबाट। हामी छिटोभन्दा छिटो माथि पुगेर झर्नुपर्छ। पुरै सिडी सिडी छ, पानी पऱ्यो एकदमै ठुलो पऱ्यो पानी अहिले। अब माथि डाँडासम्म चाहिँ हामी नपुग्नु जस्तो लाग्यो। माथि डाँडा चाहिँ अब यहाँबाट फर्केर तल जान्छौँ हामी। बाइक हिँड्ने बाटो जाउँ न तल, तल रहेछ भने बाइक पानी परेर आज जान पाइएन, एकदमै ठुलो पानी पऱ्यो। हँ जाँदैछ, उताबाट जाउँ, उताबाट चढ्ने। पानी एकदमै परेको कारण हामी चाहिँ चाँडो चाँडो हिँड्दैछौँ। अब यस्तो छ, पुरै रमाइलो छ यहाँ चाहिँ ठाउँ। यहाँबाट हिँड्ने सम्भावना छैन अहिले चाहिँ, पहिला पहिला हिँडिन्थ्यो हामी। अहिले त जुका लाउँछ जुका। डोमिनर 400। दामी आएको। पुरै यस्तो जङ्गल छ, पुरै एकदम राम्रो छ। पानीले क्यामेरामा भिजिसक्यो, अब हल्का ब्लर आउँछ। अब हामीले चाहिँ सुवर्णेश्वर मन्दिरतिर जाँदैछौँ, माथि उकालो चढेर। भन्दा भन्दा यहाँ पनि फलानी गरिसक्यो, हेर्नु सबैजना सबै फलानी गरिसक्यो। पहिला किरा मर्थ्यो यहाँ रुखहरू सबै काट्ने त्यस्तै हो। नेपाल हो नि त, भनेपछि यहाँ पनि पहिरो लाग्छ नि, थाहा हुन्छ। यहाँ कुनैतिर घर छन् यस्तो ठाउँतिर। यहाँ माथि यो चाहिँ मन्दिर जाने खास गरी सुवर्णेश्वर भन्ने चाहिँ मन्दिर हो क्या, सुवर्णेश्वर मन्दिर भन्छ क्या। अब यहाँ अलिकति धेरै चल्ने भएर अब मान्छेहरू धेरै आउने भयो नि त, यो अलिकति हल्का डेटिङ स्पोट जस्तो पनि भएछ। धेरै जोडाजोडी आउँछ, तर जोडाजोडी चाहिँ प्रायः नआउनु होला। आजकल चाहिँ पुलिसहरू यहाँ रेडमा आउँछन्, चेकिङमा आउँछन् यहाँतिर, जोडाजोडी नआउँदा राम्रो। सकेसम्म। यो चाहिँ सुवर्णेश्वर मन्दिरको गेटमा आइपुगेको छौँ हामी। यहाँ माथि पानी ट्याङ्की, हाम्रो घट्टे खोलाको, घट्टे खोला पानी ट्याङ्की भन्छ, हामीले खाने पानी आएको हो। सुवर्णेश्वर मन्दिर यस्तो छ गेट। यहाँ फोटो भिडियो खिच्न पाइन्छ कि पाइँदैन होला है? फोटो त पाइन्थ्यो, भिडियो चाहिँ थाहा भएन फेरि, के फरक त नपर्ला है। अब हामी माथि मन्दिरतर्फ जाँदैछौँ। फोटो भिडियो खिच्न पाइन्छ कि पाइँदैन, अब माथि गएर थाहा हुन्छ। खिच्न पाइन्न भने बन्द गरिदिउँ ल, केही छैन। माथि जाने, माथिबाट तल भ्यूको देखाउला नि, मन्दिरकै फोटो त देखाउनु पर्छ भने छैन, तर देखिरहनु भयो, देख्ने बित्तिकै मन्दिर भन्ने थाहा भइहाल्नु भयो नि। गेटमा सबै मन्दिरकै, यहाँ खिच्न पाइन्न लेखेकै छ त्यहाँ जस्तो लाग्यो। ल माथिबाट देखिने भ्यू चाहिँ यो चाहिँ केही पनि देखिन्न, सब तल यो पानी जमेको चाहिँ हाम्रो खेती रोपाइँ भइरहेछ, धान रोपाइँ। यहाँ त पहिले सब धान रोपाइँ थियो, अहिले चाहिँ सबै घरहरू बनाइसक्यो अब चाहिँ। अब सबै भर्छ होला केही वर्षपछि। गएर हेर्न सक्नुहुन्छ ल। भक्तपुर हामी चाहिँ यहाँ हो, वारिपारिसम्म देखिन्थ्यो, अहिले पानी परेको कारण केही देख्न सकिरहेको छैन। यस्तै हो सबै भ्यू यति नै देखिन्छ। यहाँ छेउछेउमा घरहरू छ। यो चाहिँ मन्दिर छेउछेउमा पहिला थिएन कुनै पनि, अहिले सब घरहरू छ, सब पानी परेर आइसक्यो अब चाहिँ। अब हामी चाहिँ हिँड्नुपर्छ। अब हामी चाहिँ सुवर्णेश्वर मन्दिरबाट तल ओह्रालो झर्दैछौँ, फर्किन लाग्यो घरतिर। अब पानी नै पऱ्यो, रात पनि पऱ्यो, 6 बजिसकेको छ रातिको। त्यो पनि अहिले त दिउँसै हुन्छ नि त। अब फर्किन लागेको। फर्स्ट भिडियो धेरै लामो पनि नबनाऊँ भन्ने सोचमा, त्यही भएर। एकदम राम्रो देखिरहेको छ भ्यू चाहिँ यहाँबाट अहिले। यो सब सल्लाहघारी हो। यो चाहिँ यस्तो यहाँको वास्तविकता चाहिँ के छ भने यता सबै यो बाटोभन्दा यता सल्लाहघारी सबै, योभन्दा यतापट्टि एउटा पनि सल्लाह छैन, सबै अरू रुख के सल्लाह मात्रै छ। एउटा कुरा थाहा छ गर्नुहोस्, यहाँ यो ठ्याक्क छ नि, यो बाटो छ नि, यो बाटोदेखि यता राइट साइडपट्टि सबै सल्लाहघारीमा सल्लाह मात्रै होइन, अरू रुख त्यति छैन होइन। यतापट्टि एउटा सल्लाह छैन, अरू रुख मात्रै कि यस्तो छ कि यहाँको चाहिँ मेन एउटा पनि सल्लाह छैन। यो राइट साइडपट्टि लेफ्ट साइडपट्टि एउटा नि सल्लाह छैन, राइट साइडपट्टि अरू रुख छैन, सल्लाह मात्रै हो क्या सबै, त्यस्तो छ यहाँ चाहिँ। यस्तो छ। अनन्त लिङ्गेश्वर पारिपट्टि हो, पारी भित्तामा। यो पनि राम्रो छ, मन्दिर हो सबै। यहाँतिर अलि धार्मिक स्थलहरू धेरै छ, माथि पाइलट बाबा आश्रम। हामी चाहिँ फर्किँदैछौँ, तल फर्किँदैछौँ हामी दुईजना। जङ्गलको बाटो हिँड्नुहुन्थ्यो तर अहिले जुका लाग्छ कि एकदमै, जुकाले टोक्छ अहिले चाहिँ। सप्तरङ्गी छाता ओढेर हिँडिरहेको छ बाटो सबै। यहाँ चाहिँ ढुङ्गा छापेको छ नि त, एकदम राम्रो छ। ढुङ्गा छापेपछि त मान्छे हिँड्न नि सजिलो भयो नि त यहाँ। पहिला चाहिँ हिलो फेरि चिप्लो। यस्तै हो सल्लाहघारीले सब बाटो, सल्लाहको पातहरू के सबै बाटैभरि। पानी अहिले फेरि अघि परिरहेको थियो पानी, अहिले फेरि एकैछिनमा रोकिहाल्यो पानी। यताबाट जाउँ न, यात्री गर्नु आउँदैछ पछाडिबाट। यताबाट जाने, यहाँबाट फेरि सिँढी झर्नु पऱ्यो नि। यहाँ चिप्लो बाटो किन हिँड्नु, हिलोको बाटो, राम्रो बाटो हुँदा हुँदै। सल्लाहकारी यो रुखले गर्दा नि राम्रो देखियो कि यहाँ, रुखै रुख छ सबै, रुखै रुख। यता फेरि यता रुखै रुख, जङ्गलै जङ्गल, जङ्गलै जङ्गलको माझमा फेरि यति राम्रो घरहरू बनेको छ, बजार। यहाँबाट सिँढी हेर्नुहोस्, मेरो जुत्ता पनि हेर्नुहोस्। रोपाइ सुरु भएको छ अब यहाँ तलतिर। अब यति रोपाइ हुन्छ अब यहाँ सबै। यो बाटो सफा गऱ्यो भने कति टल्किन्छ यो बाटो सब। यो मेन फोकस चाहिँ यो बाटो बनाउनुको कारण चाहिँ हाम्रो यो बिहान मर्निङ वाक हिँड्छ नि मान्छेहरू धेरैजना यहाँ आउँछ, त्यही भएर पहिला चाहिँ एकदम चिप्लो थियो क्या, अब यसो हल्का दौडिने हिँड्नेहरू आउँछ नि त, त्यही भएर हो। रुखबाट हेर्न सक्नुहुन्छ तल बजार, पातलो बजार हाम्रो। अब चाहिँ हामी तल बाइक भट्टामा पुगिसक्यो भन्दा नि हुन्छ, अब पुग्न लाग्यो। त्यहाँबाट अर्को बाटो तल झरेर जानेछौँ अब हामी। यो चाहिँ पुरा खेल्छन् के बच्चाहरू, उहीँ उहीँ उफ्रिएर खेल्छ, रुख ढलेको थियो, उहीँ उफ्रिने खेल्छ पुरै। जाने जाने जाउँ।
हाल्छ नि, जानलाई त बनायो होला नि। हामी चाहिँ तल रोडमा झरिसकेका छौँ। अब हामी झरेर अब बाइकतर्फ लाग्दैछौँ। बाइकमा पुगिसकेपछि ल हेर्नुहोस् कति राम्रो देखिएको छ। यो चाहिँ लोकल भ्यू हाम्रो घर छेउको। चौतारी बन्द त छैन होला। चौतारी। अब हामी चाहिँ फर्केर बाइकमा आइसकेको छ र बाइकबाट अब चढेर हामी हिँडिसक्यो। अब घरतर्फ जाने। अब रात पनि पर्न पर्न लाग्यो। अलिकति मौसमले पनि हल्का च्यालेन्ज गरिरहेको छ नि त। हुन त असार साउन हो, के च्यालेन्ज गर्यो भनौँ, असार साउनमा त पर्ने उसको टाइम नै हो नि। मौसमले च्यालेन्ज गरेको होइन, हामीले चाहिँ मौसमलाई च्यालेन्ज गरेको छ कि। यहाँ चाहिँ जोडाजोडी ल्याउने अनि भ्यू देखाउने हो कि तलको, यति राम्रो भ्यू छ यहाँ। ल हेर्नुहोस् नजारा देखो भक्तपुरको। घरतर्फ जाने, घर उता धरहराको टुप्पो पनि देखिन्छ यहाँबाट त। आउनु होला हेर्नलाई, धरहरा नचढे पनि यहाँ चढेर हेर्नु होला, धरहरा देखिन्छ। पारिपट्टि सिद्ध पोखरी। अब हामी फर्किँदैछौँ तल घर फर्किने क्रममा त्यो सानो बाटो हिँड्दै अब चिप्लिन्छ यो बाटो। यो लकडाउन होइन, यो लकडाउनमा नि लकडाउन बरु अरू बेला लकडाउन खुलेको बेला नि मान्छे यति हिँड्थेन होला यार यहाँ त। अहिले लकडाउनको बेला हिँडिरहेको छ बेलुका बेलुका। हामी अगाडि जान्छु। आजको भिन्न भिडियो अब धेरै लामो नबनाऊँ, फर्स्ट भिडियो हो, सपोर्ट गरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। बिस्तारै बिस्तारै भिडियोहरू नयाँ नयाँ भिडियोहरू आउँछ। अब जान्छु घुम्न, अब टाढा टाढा नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई सब देखाउने छु नि। तपाईँहरू नपुगेको ठाउँमा नि पुग्ने गरी जान्छु। अब अगाडि जाउँ कि। धन्यवाद। ओके गाइस, अब हामी घर पुगिसकेको छौँ। अर्को भिडियोमा भेटौँला। Okay bye.